हेलो हेलो दर्शन नमस्ते हजुरहरू सम्पूर्णलाई। म चाहिँ यहाँ अब यसरी दमा बनाउँदैछु, दमाको मथुरी बुन्दैछु हैन। हजुरहरूले पनि दमाहरू बनाउनु पर्छ, छाला फेर्नुपर्छ। दमा कुच्चिएको छ, छाला फेर्नु पर्यो, ताना फेर्नु पर्यो भनेदेखि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9862639799। यो नम्बर चाहिँ भनेको हजुरहरूले वाट्सएपबाट पनि कल गर्न सक्नुहुन्छ, इमोबाट पनि कल गर्न सक्नुहुन्छ। यसरी अब दमाको छालाहरू फेरिन्छ, बनाइन्छ, तानाहरू लगाइन्छ, यसरी बनाइँदैछ है। हजुरहरू सम्पूर्णलाई यसरी नौमती बाजा बनाउनु पर्यो भनेदेखि पुरै सेटै हजुरहरूको नरसिंहाको डनो भाँचिएको छ भने पनि, डनो बिग्रेको छ, बज्दैन भने त्यो किन बजेन भनेर त्यसलाई बनाउनको लागि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। जहाँबाट भए पनि हजुरहरूले आउन सक्नुहुन्छ। झापा बिर्तामोडमा है, बिर्तामोडको 1 नम्बर वार्ड कार्यालय छेउमा। यसरी अब यो मथुरी बुनिँदैछ, यसलाई अब डोरी पनि हालेर ताना हालेर तानिन्छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट कपी लिङ्क गर्न नभुल्नु होला। दमा हजुरहरूमा दमा बनाउने, ट्याम्को बनाउने, नगरा बनाउने, ढोलकी बनाउने, त्यति मात्रै होइन, नरसिंहाको डनो भाँचिएको छ, नरसिंहा बज्दैन भने पनि हजुरहरूले नरसिंहाहरू पनि लिएर आउन सक्नुहुनेछ। सबै कुराहरू यहाँ बनिन्छ। दमाहरू कुच्चिएको छ भने पनि त्यसलाई सिधा गरेर बनाउन सकिन्छ। यहाँ चाहिँ एकदम अर्ग्यानिक बनाइन्छ, कुनै केही हुनेवाला छैन हैन, रेडिमेड जस्तो हुँदैन। हाम्रो चाहिँ अब यसरी एकपल्ट ताना लगाइन्छ, ताना लगाएर यसरी मथुरी यसरी बुनिन्छ हैन, यसरी मथुरी बुनिन्छ। मथुरी बुनिसकेर अनि यसलाई फेरि ताना हाल्नुपर्छ। यो अघि हालेको ताना सबै खोलिन्छ, यो कच्चा गरेको हो। यहाँ चाहिँ सबै खालका बाजा बनिन्छ है, नौमती बाजा, मादल, ढोलकी पनि बनिन्छ। यहाँबाट बनेका बाजाहरू चाहिँ तपाईँको के भन्छ, सुनसरी कि मोरङ के भन्छ, रामधुनीमा पनि एक सेट गएको छ, पाँचथरमा गयो, तेह्रथुममा गयो, अमेरिका त तपाईँको धेरैचोटि गएको छ। अमेरिका चाहिँ धेरैचोटि गयो। यहाँबाट लगेको बाजा सबै एकदम राम्रो भन्नुहुन्छ उहाँहरूले। अहिलेसम्म चाहिँ राम्रो बाजा पाउँदो रहेछ भनेर भन्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँहरू सबैजना। हजुरहरूलाई खुसी दिनैको लागि अर्ग्यानिक बाजा हातले कुनै औजार मेसिन नलगाइकन हातले बल गरेका भरमा मर्मत गरेर एकदम राम्रो ग्यारेन्टीका साथ दमाको एकदम साउन्ड आउने गरेर रुइँ रुइँ गरेर दमाको साउन्डले चाहिँ के भन्छ, मुटुमा पुगोस् अरे क्या भाइब्रेसन चाहिँ, अनि त्यो चाहिँ दमा एकदम ठिक हुन्छ। त्यस्तो खालको दमाहरू बनिन्छ यहाँ। छिर्नै गाह्रो हुन्छ, के गर्नु गाइस।
एकदम समस्या छ, एक्लैले गाह्रो हुन्छ। हेर्नुहोस् त कति बल गर्नुपर्छ। तपाईहरुको पनि नौमती बाजा बनाउनु छ भनेदेखि, बिग्रेको छ भने, नबज्ने बाजा छन् भने लिएर आउन सक्नुहुनेछ हामीमाझ। हामी हजुरहरूलाई सुलभ रूपमा नौमती बाजा एकदम मजाले बज्ने बनाएर पठाउँछौँ। यो चाहिँ नौमती बाजा मर्मत मात्रै नभएर उत्पादन पनि हुन्छ है। हजुरहरूले रोजे अनुसारको खोजे अनुसारको नौमती बाजा बनिन्छ। यहाँ रेडिमेडहरू हुँदैन बाजा गाजा, एकदम राम्रा राम्रा बाजाहरू हुन्छन्। तपाईहरुलाई चाहिएको छ भने सिधा सम्पर्क 9862639799। यो चाहिँ भनेको नम्बर वाट्सएप इमो सबै चल्छ है। त्यसले गर्दा कुनै ढुकचुक गर्नु पर्दैन। हजुरहरूलाई अर्ग्यानिक बाजा बनाएर दिइन्छ। कुनै नुन लगाएको छाला हुँदैन हामीसँग, एकदम राम्रो छालाबाट बनाइन्छ। अब छाला हाम्रो नेपालमा पाउँदैन, इन्डियाबाट सम्पर्क गरेर मगाउनु पर्ने हुन्छ। अनि इन्डियादेखि आउँछ छालाहरू, एकदम राम्रो बज्ने बज्ने बाजा हुन्छ। तपाईलाई म यसको साउन्ड अन्तिममा सुनाउने छु। अब यसको यहाँ मथुरी बुनिसकेँ। अब यसलाई चाहिँ ताना लगाएर तानतुन पारेपछि अनि यसको साउन्ड कस्तो आउँदो रहेछ अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्नु होला। अन्तिममा यसको साउन्ड कस्तो आउँदो रहेछ हजुरहरूलाई म जस्ता तस्तै भिडियो राख्नेछु। अनि मनमा लागेका कुराहरू कमेन्टमा लेखिदिनु होला। ल मथुरी बुनिसक्यो गाइज। अब अहिले मथुरी बुनिसक्यो, यो छाला तन्केको छैन, यी यस्तो छ होइन, यी न्यालाक न्यालाक छ। त्यसले गर्दाखेरि अहिले नै चाहिँ अब आवाज आउँदैन। यो मैले कच्चा मात्रै गरेको छु, अहिले त भ्याक भ्याक मात्रै गर्छ। अब यसलाई हामी फेरि यसरी आरी राखेको हुन्छ, आरीमा एकैछिन भिजाउँछौँ अलिकति। यो छाला भिज्नै पर्छ। दमाको छाला जति सक्दो जति भिज्छ त्यति हजुरहरूको दमा बज्ने दमा हुन्छ है। त्यसले गर्दाखेरि दमा बज्ने नबज्ने भन्ने कुरा चाहिँ त्यहाँबाट पत्ता लाग्छ है। यसले त पुग्दैन होला, हामीलाई यो लाउनु पर्यो। यो चाहिँ एकदम चार पोयाबाट बाटेको डोरी हो होइन। यहाँ चार पोया छ, चार पोयाबाट बाटेको यो एकदम राम्रो सुतली हो। यो यसो गर्दा दुई पोया, अब यसमा दुई पोया, यहाँ हेर्नु त यी दुई पोया हो। यता यसमा पनि, यसमा दुई पोया देख्नुभयो नि। अब यसमा एक दुई पोया, यसमा दुई पोया गर्दाखेरि यहाँ चार पोया बाटेर डोरी बनाइएको छ। यो चाहिँ लाइलन डोरी हो, लाइलन डोरी हो। यसले धेरै चाहिँ भन्दिनँ, हात्ती नै बान्छ होला कि भने जस्तो पो लाग्छ मलाई। यो जति नै बल गर बरु छाला च्यातिन्छ, यो डोरी चुडिएर जाँदैन। अनि यस्तो डोरीले दमाहरू बनाइएको छ भने भिजेको बेलामा, दमा भिजेको बेलामा बोकेर हिँड्दा पनि यसमा कुनै सिक्सिको हुँदैन। गोरुको छाला लगाएको ताना छ भने त्यो ताना चाहिँ कस्तो हुन्छ भने सबै त्यो दमा भिजाएपछि ताना पनि भिजेर ल्यात्त हुन्छ के। अनि ल्यात्त भएपछि त्यो कहिले पनि राम्रो जस्तो हुँदैन। अनि त्यसले गर्दा हामी चाहिँ यसरी यो डोरी लगाएर तान्छौँ। अब फेरि हजुरलाई अर्को एउटा भिडियो बनाएर अनि हजुरहरू माझ ल्याउँछौँ। अनि हामीसँग कस्तो छ भन्नुहुन्छ भने नि, हामीसँग दमाहा बनाउँदाखेरि डोरी चाहिँ यस्तो खालको छ, हेर्नु त यहाँ डोरी यस्तो खालको छ हैन। अब यो डोरी जति नै भिजे पनि पानी चटचट तर्केर जान्छ है। यत्रो डोरी छ, हेर्नु न। यो तानेर नि तपाईँको यो तानेर चुडाउँछु भन्ने मान्छेले फेल खान्छ, दारासिंह बान्ने खालको छ नि यो चार पयाको डोरी। अब यहाँ तन्क्याउँदा यत्रो हेर्नु त, यहाँ यत्रो मात्रै भएको छ होइन। यहाँ हेर्दा दुई पया छ तर चार पया हो यो। र यसो गरेर अनि दमाको आवाज यस्तो आउँछ है। अब यसलाई चाहिँ भिजाएपछि यो चाहिँ गुइँ गुइँ गरेर चाहिँ मुटुमा यसको आवाज जानुपर्छ है। डोरी लगाएको कति सफा छ, ताना लगाएको हेर्नु त यहाँ कस्तो छ। ताना भनेको त्यसै नराम्रो कता बटारिएको कता के कता के देखिन्छ भने डोरी लगाएको यस्तो सफा चट्ट हेर्नु त, ढलकीहरू कति मजाले बनिएको छ ल हेर्नु त। यसरी बनिन्छ है हामीसँग चाहिँ बाजागाजा ल।